देमसारो देमसारो देमसारो, मनमा गढेको माया छुट्दैन भन्छन् सारा। अब त तिमी मेरो जीवनको एउटै सहारा, तिमी मै संसार, तिमी मै जुन तारा देख्छु किन हो देमसारो देमसारो। लुङमा भो याङघे हाले निसु आङबे, लुङमा भो याङघे हाले निसु आङबे, इछिङ मेल्तादी लुङमा तुक्लो ए मिम्जी नुमे, ए मिम्जी नुमे। हवा हो हवा हो दर्शन नमस्ते हो, आँखाको बाटो हुँदै मनमा आइबस्ने मायालुलाई मिठो मिठो कुरा गर्दै, मिठो मिठो कुरा गर्दै मुटुमा डस्ने मायालुलाई। टिकटकमा अब अलिअलि चल्यो भन्दैमा अब म खत्रै हो होइन, म चलेकै छु, अब भाइरल छु होइन। अब म भर्खर एउटा खुड्किला मात्र टेक्दैछु भन्नुपर्छ। अनि त्यही भएर अब म गाउँमा छु, गाउँ नै भन्नुपर्छ। अब सानो एउटा पाँचथर जिल्ला, पाँचथरको फिदिम हो। आफै मुस्काऊ मुसुका जुन तारा टिपी खोइदिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन, रातपछि हुन्छ उजेली मन्छरी गाउँ सुसेली, देखेर तिमीलाई हेरेर तिमीलाई हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। छोटो जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो। लुङमा भो याङघे हाले निसु आङबे, लुङमा भो याङघे हाले निसु आङबे, इछिङ मेल्तादी लुङमा तुक्लो ए मिम्जी नुमे, ए मिम्जी नुमे।
दर्शकबिन नमस्कार, टुडेज नेपालमा यहाँहरूलाई स्वागत छ। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर। पक्कै पनि दर्शकबिन, पछिल्लो समय उहाँको भिडियो विभिन्न सञ्चार माध्यमहरूमा आइसकेको छ। पाँचथरदेखि आफ्नो सपना पुरा गर्नको लागि काठमाडौँसम्म आउनुभएको छ। आज मसँग चाहिँ बिल्कुलै नयाँ प्रतिभा हुनुहुन्छ, नयाँ गायक हुनुहुन्छ, नोगेन लिम्बू हुनुहुन्छ, जसले चाहिँ आफ्नो सपना पुरा गर्नको लागि र सँगै राजेश पाइल राईको डुप्लिकेट भनेर पनि उहाँलाई पछिल्लो समय एकदमै धेरै पनि चिनिएको छ। राजेश पाइल राई दाईको गीत चाहिँ दुरुस्तै पनि गाउनुहुन्छ र टिकटकमा पनि एकदमै धेरै फ्यान फलोवर्स रहेको छ। र आज चाहिँ हामी उनै नोगेनजीसँग चाहिँ धेरै कुराकानीहरू चाहिँ गर्न गइरहेका छौँ। आशा छ तपाईँलाई यो भिडियो धेरै मनपर्छ भन्दै लाग्छु म कुराकानीतर्फ। नोगेनजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते,
के छ हालखबर?
सब ठिक छ भन्नुपर्छ अहिलेसम्म चाहिँ।
सब ठिक छ है? गाउँदेखि काठमाडौँसम्मको यात्रा तय पनि गर्नुभएको छ, विभिन्न सञ्चार माध्यमहरूमा यहाँहरूको इन्टरभ्यू पनि आइसकेको छ होइन, धेरैले माया पनि गरिदिनु भएको छ।
हजुर,
कहिले आउनुभयो काठमाडौँ चाहिँ?
काठमाडौँ आएको म 4 दिन भयो।
भन्नुपर्छ, 4 दिन।
4 दिन भयो है।
हजुर।
कुन कुन ठाउँ घुम्नुभयो त?
काठमाडौँ त धेरै ठाउँ घुमेँ, तर अब सुरुचोटि हो, याद हुँदैन यो ठाउँ भनेर त प्रायः धेरै घुमिसकेँ मैले काठमाडौँ।
धेरै घुम्नुभयो है।
हजुर।
ओके, मैले यहाँको परिचय अगाडि पनि दिइसकेको छु, तर यहाँ आफैले दिनुभयो भने चाहिँ एकदमै राम्रो होला नि।
हजुरहरू फेरि पनि सम्पूर्णमा नमस्ते। म चाहिँ नोगेन लिम्बू, घर पाँचथरको फेदेन। त्यति नै मेरो परिचय, त्यति नै भन्नुपर्छ अहिले चाहिँ।
हजुर, के को सिलसिलामा आउनुभयो काठमाडौँसम्म चाहिँ?
हजुर। काठमाडौँ चाहिँ म गीत रेकर्डिङ गर्न भन्नुपर्छ, गीत रेकर्डिङ गर्न आएको।
गीत रेकर्डिङ गर्न आउनुभयो।
हजुर।
यहाँले चाहिँ एकदमै मिठो गीत पनि गाउनुहुन्छ होइन, टिकटकमा पनि एकदमै धेरै भाइरल पनि हुनुहुन्छ। भाइरल भन्ने वर्ड चाहिँ कतिको मनपर्छ?
भाइरल त खासै मन पर्दैन भन्नुपर्छ। अब त्यो एकछिन आयो चल्यो गयो, त्यो भन्दा पनि अब ग्राउन्ड लेभलदेखि है स्ट्रगल गर्दै चल्नु चाहिँ ठुलो कुरा हो, क्षमता ठुलो कुरा हो भन्छु म चाहिँ। अब क्षमता बनाउनु चाहिँ त्यो भाइरलको पछि चाहिँ नलाग्नुहोस्, एकछिनको पछि।
कति वर्षको उमेरदेखि चाहिँ यहाँले गीत गाउन चाहिँ थाल्नुभयो त?
सानै बच्चैदेखि गीत त गाउन थालेको, तर अब यसो म्युजिक सिक्न चाहिँ अब 4-5 वर्ष त्यस्तै भयो, तर अब खासै सिकेको छैन भनौँ न अहिले।
अहिले चाहिँ कति वर्षको हुनुभयो तपाईँ?
हजुर। अहिले भर्खर 15 देखि 16 टेक्दैछु।
ओके, हामी सुरुवातमा एउटा गीत सुन्छौँ।
देमसारो देमसारो देमसारो, मनमा गढेको माया छुट्दैन भन्छन् सारा, अब त तिमी मेरो जीवनको एउटै सहारा, तिमी मै संसार तिमी मै जुन तारा देख्छु किन हो देमसारो देमसारो देमसारो, लहमा लह लहरी भन किन हो कुन्नी रम्दैन मन र मेरो हजुर, तेयामो तेयामो तिमी जाने सिक्किमतिर म हिँडे धरान सहर, तिमी जाने इलामतिर म हिँडे पाँचथर फिदीमा, देमसारो देमसारो देमसारो। Thank you.
एकदमै मिठो स्वर छ होइन, यहाँको स्वरको पनि पछिल्लो समय एकदमै धेरै चर्चा पनि हुने पनि गरेको छ। ठ्याक्कै राजेश पाइलाईको जस्तै स्वर छ भनेर पनि धेरैले कमेन्ट पनि गर्नुभएको छ। यहाँलाई चाहिँ लाग्छ कि लाग्दैन?
मलाई त त्यस्तो त लाग्दैन भन्नुपर्छ। अब उहाँहरूले भन्नुहुन्छ, त्यो उहाँ भन्ने कुरा हो, उहाँहरूको कुरा भन्नुपर्छ, म भन्छु म चाहिँ। अब कपी गरिस् उहाँको स्वर भन्नुहुन्छ, मैले कपी त गरेको होइन, यस्तै छ स्वर है। अब के गर्नु त्यो, अब चेन्ज गरौँ भन्दा पनि हुँदैन त, अब यस्तै छ, के भन्नु।
कसको गीत चाहिँ बढी सुन्नुहुन्छ त यहाँले?
उहाँकै सुन्छु म, त्यही भएर पनि होला सायद, पहिलेदेखि बच्चैदेखि उहाँ सुन्दै आएको, त्यही भएर अब टोन हल्का कपी हुन्छ, त्यसको लागि अब के गर्नु त मैले, अब त चेन्ज गर्छु म।
राजेश पाइलाई। काठमाडौँसम्म आउनुभएको छ, मलाई थोरै फ्यामिलीको पनि कुराकानी गर्न मन लाग्यो। परिवारमा चाहिँ को को हुनुहुन्छ,
बाबा, म अनि आमा अनि म अनि भाइ हुनुहुन्छ, सानो भाइ हुनुहुन्छ, 4जना टोटल।
के गर्नुहुन्छ बुवा आमाले चाहिँ?
के गर्नु न, यतै खेती किसान भन्नुपर्छ, सानो किराना पसल छ, त्यही गऱ्यो बस्यो।
बुवा आमालाई थाहा छ नि होइन हजुर काठमाडौँ आउनुभएको भनेर?
सरसल्लाह गरेरै आएको काठमाडौँ चाहिँ, म गीत रेकर्डिङ गर्न जाँदैछु यसो यसो भनेर।
रेकर्डिङ गर्नको लागि त पैसा पनि चाहियो होला होइन, अब अहिले सानै उमेरको पनि हुनुहुन्छ यहाँ, एकदमै मिठो गीत पनि गाउनुहुन्छ, त्यो सबै माहौल चाहिँ कसरी मिलाउनु भयो?
माहौल त अब मिलाउनु पर्छ, अब के भन्नु, मिलाउँदै गर्दै जाँदा मिल्छ भन्नुपर्छ त्यो। अब पैसा कुरा गर्दाखेरि पैसाहरू घरबाट दिनुभएको थियो।
घरबाट दिनुभएको थियो।
हजुर।
अहिलेसम्म कतिवटा गीत चाहिँ रेकर्डिङ गर्नुभयो?
अब आफै होम घरमा त धेरै गरियो भन्नुपर्छ, तर बाहिर त निकालिएन। अनि यहाँ आएर भर्खर जस्तो एउटा रेकर्ड गरेँ, अब फेरि गर्दैछु।
पहिलोपटक स्टुडियो छिर्दाखेरि चाहिँ कस्तो अनुभव भयो त? जति पनि हाम्रो नयाँ प्रतिभाहरू हुनुहुन्छ होइन, तपाईँ पनि नयाँ प्रतिभा हुनुहुन्छ, जसले पनि गीत रेकर्डिङको सिलसिलामा जति पनि भित्र स्टुडियोमा छिर्नुहुन्छ उहाँहरूको एक्सपिरियन्स चाहिँ एकदमै छुट्टै पनि रहेको हुन्छ। तपाईँलाई चाहिँ कस्तो फिल भयो पहिलोपटक स्टुडियो छिर्दा?
सायद स्टुडियोहरू छिरिराखेर होला, जस्तै अब घरतिर है, त्यस्तो खासै केही छुट देखेन भन्नुपर्छ। अब प्र्याक्टिस गर्दा जस्तो गाइयो त्यस्तै गाइयो है। अब कोही त अब म छिरेर मेरो स्वरै त्यहाँ हराइगयो भन्छ, अब स्वर खान्छ अरे नि त, त्यसो भन्छन्, तर मेरो त्यस्तो भएन।
सपना चाहिँ के रहेको थियो त तपाईँको पहिला बच्चा बेलादेखि?
अब गायक बन्ने नै हो, गायक बन्ने एक दिन
गायक बन्ने सपना। त्यही भएर तपाईँको त्यो सपना पुरा गर्नको लागि चाहिँ अहिले दुःख सुख काठमाडौँमा पनि हुनुहुन्छ।
काठमाडौँ त्यही सपना पुरा गर्नको लागि आएको भन्नुपर्छ।
के छ सपना पुरा हुन्छ जस्तो लाग्छ कि?
त्यो अब सपना त पुरा गर्ने हो आफूले, लाग्छ भन्दा पनि अब आफूमा भर पर्ने कुरा हो। यसरी अब हुन्छ, अवश्य हुन्छ, हुन्छ।
अवश्य हुन्छ है। ओके, हामी अर्को पनि एउटा गीत सुन्छौँ।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। छोटो जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो, घाम लागेको दिनमा पनि जीवन अँध्यारै अँध्यारो, हजार जुनीसम्म। Thank you.
वा, कस्तो मिठो गीत गाउनुभयो हजुरले। चाहिँ धेरै जस्तो आधुनिक अलिकति पप गीतहरू चाहिँ सुन्नुहुन्छ।
हजुर, अब अलिक त्यस्तै त्यस्तै भन्नुपर्छ।
तपाईँको घर वरिपरितिर चाहिँ कस्तो खालको गीतहरू चाहिँ गुन्जिन्छ बढी?
गीतहरू त अब लिम्बू बस्तीमा बसेको मान्छे लिम्बू गीतै भन्नुपर्छ
भनेपछि मैले यहाँलाई एउटा लिम्बू गीत गाउन लाएँ भने तपाईँले नाइ भन्नु होला।
अवश्य पनि।
ओके, लगाइदिनुहोस्।
रबिन शर्मा र सुनिता थेकिमको लुङमा भोयाङ्गेक भन्ने। मार्की लागिरहेछ, घाँटी दुखिरहेछ, खासै राम्रो त नगाउला, त्यसको लागि माफी चाहन्छु। लुङमा भोयाङ्घे हाले निसु आङ्बे, लुङमा भोयाङ्घे हाले निसु आङ्बे, इछिङ मेल्तादी लुङमा तुक्लो ए मिम्जी नुमे, ए मिम्जी नुमे, लुङमा भोयाङ्घे हाले निसु आङ्बे। नोगेन
आहा, कस्तो मिठो गीत गाउनुभयो। के भन्न खोजेको यो गीतले बुझ्नुहुन्छ?
बुझ्छु।
बुझ्नुहुन्छ? त्यो थोरै हाम्रो दर्शकहरूलाई पनि बुझाइदिनुहोस्।
लुङमा भो याङ्गे हाले निसु आङ्बे भनेको चाहिँ, लुङमा भनेको चाहिँ मुटु, मुटुमा चोट कसले देख्छ र भनेको जस्तै, अब जस्तै देख्न सक्छ र।
आजसम्म चोट चाहिँ परेको छ कि छैन हजुरलाई?
चोट त परेको छैन अहिलेसम्म, अब भोग्नु पर्नेछ, तपाईँबाट भोग्न सक्छु कि कतै भनेर।
साह्रै रमाइलो पनि हुनुहुँदो रहेछ होइन?
हजुर, कहिले कहिले गर्नुपर्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ अरे नि त, त्यही भएर
के भन्नुहुन्छ बुवा आमाले चाहिँ? अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ, फोनमा कुरा हुन्छ होला, के भन्नुभएको छ?
अब राम्रो गर भन्नुहुन्छ है। अब स्वास्थ्य अब राम्रो, अब के भन्छ, अब मार्की लागेको छ, घाँटी दुखिरहेको छ भन्छु, अनि स्वास्थ्यलाई अब ख्याल गर, त्यही हो, अब राम्रो गरेर आइज, त्यही भन्नुहुन्छ।
के भन्नुहुन्छ यदि बुवा मम्मीले चाहिँ तपाईँको यो भिडियो हेरेर बसिराख्नु भएको रहेछ भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने धेरै सम्झना छ, अनि सम्झना चाहिँ के को छ भन्दाखेरि अब 5-0 को भन्नुपर्छ होइन, खानाको, तपाईँले पकाएको खानाको चाहिँ धेरै याद आइरहेछ। अनि सँगै बसेर खाने रहर छ, खाना अब चाँडै आउनेछु म हजुरहरूलाई घरमा भन्छु।
बुवालाई के भन्नुहुन्छ विशेष?
बुवालाई पनि अब त्यो धेरै धेरै सम्झना अनि माया।
राजेश पाइल राईको ठुलो फ्यान म पनि भन्नुभएको छ होइन? राजेश पाइलको जस्तै स्वर पनि रहेछ हजुरको, धेरैले कमेन्ट पनि गर्नुहुनेछ मलाई जहाँसम्म लाग्छ। उहाँलाई चाहिँ भेट्न पाउनु भएको छ कि छैन अहिलेसम्म?
भेट्न त उहाँसँग कुरा चाहिँ भएको छैन, भेट्न त भेटिसकेँ, धेरै भेटिसकेँ, तर अब कुरा यस्तै यस्तो कुरा चाहिँ कहानी चाहिँ भएको छैन।
के भन्नुभयो त उहाँको भेटमा चाहिँ? एकचोटि पनि बोल्नु भयो?
बोलेको त छैन, अहिलेसम्म बोलेको छैन।
तपाईँ उहाँको फ्यान अनि बोल्न पर्यो नि त।
खै अब बोलचाल त भएको छैन, अब बोल्छु, बोलाउँछु, अब भेट भयो भने चाहिँ
मलाई जहाँसम्म लाग्छ राजेश पाइल राई दाईले चाहिँ यो भिडियो पक्कै पनि हेर्नुहुनेछ, मलाई आशा छ होइन। उहाँले यदि हेर्नुभएको रहेछ भने चाहिँ राजेश पाइल राई दाईलाई चाहिँ के भन्नुहुन्छ?
अब के
उहाँले पक्कै पनि यो भिडियो हेर्नुहुन्छ, के भन्नुहुन्छ?
ठिक छ। अब भेटेर अब त्यो कुराकानी गर्ने भेट्ने ठुलो रहर छ भनौँ न। अब बच्चैदेखि उहाँको गीत सुन्दै हुर्केको, अहिले पनि सुन्ने गर्छु। प्रायः उहाँको गीतहरू म छुट्याउँदिनँ, प्रायः सबै म सुन्ने गर्छु। अब भेटेर अब सँगै बसेर अब गीत गाउने, टिकटक बनाउने है, त्यो सोच छ।
ओके, धेरैको चाहिँ चाहना के हुन्छ भने नव प्रतिभाहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ राजेश पाइल राईको जो जो जति फ्यानहरू हुनुहुन्छ उहाँहरूले चाहिँ राजेश पाइलसँग सँगै गीत निकाल्ने इच्छा पनि धेरैले गर्नुहुन्छ। तपाईँको चाहिँ त्यो इच्छा छ कि छैन?
अवश्य छ भन्नुपर्छ। अब कसको चाहिँ हुन्न र है, उहाँसँग गीत रेकर्ड गर्ने मेरो पनि छ। अब हेरौँ के हुन्छ त्यो त। अब
ओके, हामी राजेश पाइल राईको कुराकानी गर्दै गर्दा राजेश पाइल राईको अर्को पनि एउटा गीत सुन्छौँ।
अर्को गीत अहिले भर्खर रिलिज त भएको छैन होला सायद, कि भयो कि, हौवा हौ दर्शन नमस्ते भन्ने। हौवा हौ हौवा हौ दर्शन नमस्ते, हो आँखाको बाटो हुँदै मनमा आई बस्ने मायालुलाई मिठो मिठो कुरा गर्दै, मिठो मिठो कुरा गर्दै मुटुमा डस्ने मायालुलाई दर्शन नमस्ते, हौवा हौ हौवा हौ दर्शन नमस्ते, हौवा हौ हौवा हौ दर्शन नमस्ते।
वा, कस्तो मिठो गाउनुभयो त।
Thank you.
कस्तो लाग्छ हजुरलाई आफ्नै स्वर चाहिँ कस्तो लाग्छ? कतिको सुन्नुहुन्छ आफैले गाइरहेको गीतहरू चाहिँ?
अब आफ्नो स्वर आफूलाई त मन पर्दैन, आफूलाई त कस्तो अब अरूको सुनेर अरूसँग कम्पेयर गर्दा त आफ्नो स्वर त के जस्तो लाग्दैन। अब सुनिन्छ नि त गीतहरू, त्यो ठिक ठिकै भनौँ अब आफ्नो स्वर त
यति मिठो गीत गाउने गायक होइन, त्यो कुनामा चाहिँ लुकेर बस्नुको कारण चाहिँ के थियो त? अहिले पछिल्लो समय सामाजिक सञ्जालहरू पनि यत्रतत्र छन् होइन, अहिले टिकटकबाट पनि भाइरल हुने जमाना पनि रहेको छ, फेसबुकबाट होइन, जताततैबाट अथवा आफ्नै युट्युब अकाउन्ट खोलेर पनि धेरै व्यक्तिहरू चाहिँ पछिल्लो समय भाइरल पनि हुनुभएको छ र सँगै उहाँहरूको चाहिँ गीत सङ्गीत क्षेत्रमा पनि अगाडि पनि लाग्नुभएको छ। तर तपाईँ यति धेरै कला भएको मान्छे चाहिँ यतिका वर्षसम्म लुकेर बस्नुको कारण चाहिँ के?
त्यति साह्रो क्षमता त छ नभनौँ हजुर। अब टिकटकमा अब अलिअलि चल्यो भन्दैमा अब म खत्रै हो होइन, म चलेकै छु, अब भाइरल छु भनौँ। अब म भर्खर एउटा खुड्किला मात्र टेक्दैछु भन्नुपर्छ। अनि त्यही भएर अब म गाउँमा छु, गाउँ नै भन्नुपर्छ। अब सानो एउटा पाँचथर जिल्ला, पाँचथरको फिदिम भन्ने ठाउँमा, फिदिम मेरो घर चाहिँ खास चाहिँ फिदिम 10 नम्बर, 10 नम्बरदेखि हामी 1 नम्बर सरेर आएको, बसाइ सरेर आएको भन्नुपर्छ। 1 नम्बर बजार, अलिअलि बजार भन्नुपर्छ त्यो। त्यहाँ आएर अब हल्का हल्का सङ्गीत, न्यु वरदान सङ्गीतलाई भन्नेमा सङ्गीत सिक्छु म, रियाजहरू गर्छु हल्का हल्का है, अलङ्कारहरू भन्नुपर्छ, अलङ्कारहरू मात्रै गर्दै बस्छु अहिले चाहिँ। अनि यहाँ काठमाडौँ आएर पनि इन्टरभ्यूहरू चाहिँ गीतहरू म्युजिक भिडियोहरू झिकेर मात्र इन्टरभ्यू दिने कुरा थियो, अब सोच थियो मेरो चाहिँ। अनि अब स्टुडियोमै आउनुभयो भर्खर, के पोस्ट भन्ने, पूर्वी पोस्ट के भन्ने, अनि गइयो गरियो, फेरि तपाईँहरू पनि आउनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद आउनुभएकोमा। अनि अब गर्नु थाल्यो, अब गरिन्छ अब यत्तिकै।
काठमाडौँ यो व्यस्त सहर छ होइन, यहाँ कसलाई के हुन्छ केही मतलब पनि छैन। यो सहरमा आएर चाहिँ तपाईँले आफ्नो सपना पुरा गर्छु भनेर पनि लाग्नु पनि भएको छ। मलाई जहाँसम्म लाग्छ तपाईँको यति मिठो स्वर छ, तपाईँको सपना पनि पुरा हुने पनि छ, सपना पुरा हुन्छ भन्ने आशा पनि तपाईँले लिएर पनि अगाडि बढ्नुभएको छ। कस्तो खालको गीत सङ्गीतहरू निकाल्यो भने चाहिँ बजारमा चल्छ होला जस्तो लाग्छ हजुरलाई?
अब गीत सङ्गीत त अब क्वालिटीको झिक्नु पर्यो है, अब कस्तो झिक्ने भन्ने कुरा हो।
आफूले कस्तो गाउन सकिन्छ त्यस्तै है। अब कस्तोमा अनि अब फेरि गीत सङ्गीत राम्रो भएर पनि हुँदैन, अब प्रमोसन पनि गर्नु सक्नु पर्यो। गीत सबै राम्रो छ, फेरि केही नमिल्नु सक्छ। अब के भन्नु, अब गीत राम्रो झिक्यो अनि अब म्युजिक भिडियो बनाइएन भने, राम्रो बनाइएन भने नचल्नु सक्छ नि त। त्यो भएर अब मेन कुरा त कसरी यसलाई चल्ने बनाउने है, त्यसमा फरक पर्छ भने मलाई लागेको चाहिँ
ओके, काठमाडौँसम्मको बसाइ तय गर्नको लागि चाहिँ कति अप्ठ्याराहरू बाधाहरू आइपऱ्यो त तपाईँको जीवनमा?
त्यो।
किनभने एउटा फिदिममा बसिरहेको एउटा युवक होइन, आफ्नै ठाउँमा स्ट्रगल गरिराख्नु भएको एउटा व्यक्ति हुनुहुन्थ्यो तपाईँ। काठमाडौँ यो एकदमै ठुलो सपनाको सहर हो, मैले अघि पनि भनिसकेको छु है, यहाँ कसलाई के भयो कसैलाई पनि मतलब हुँदैन। यो ठाउँसम्म आइपुग्नको लागि चाहिँ कति धेरै दुःखहरू आइपऱ्यो?
खासै दुःख त आइपऱ्यो भन्नु छैन, आइपरेको छैन अहिलेसम्म चाहिँ। अब खर्च ल्याएरै आइयो, अब रेस्टुरेन्टमा बस्दैछु अहिले चाहिँ। आज चाहिँ यता अङ्कलकोमा बसेँ, अनि अब पैसा उनीजेलसम्म बसिन्छ, अनि फेरि पाँच तार गइन्छ।
कति हजार लिएर आउनुभएको थियो नडाँटी भनिदिनुहोस् त।
अब हजारको कुरा भन्दा पनि अब थोरै आफूलाई पुग्ने ल्याएर आएको थियो। अब त्यो कति भन्ने त अब किन भन्नु र है, त्यो आफ्नै कुरा हो। जस मलाई पुग्ने अब एकछिन बस्नु पुग्ने, अब सकेपछि जान्छु त्यति।
केही काम गर्नुहुन्थ्यो तपाईँ फिदिममा हुँदा?
म त केही गर्दिनँ थिएँ, बेरोजगार सङ्घको अध्यक्ष म चाहिँ, बेरोजगारै भन्नुपर्छ,
भनेपछि बुवा आमाले पसिना बगाएर कमाएको पैसा लिएर तपाईँ आफ्नो सपना पुरा गर्न काठमाडौँ आउनु,
त्यसै भन्नुपर्छ अहिले चाहिँ। अब त्यस्तै पनि अनि त्यति मात्र नभएर अब कोही मान्छेले स्पोन्सर पनि गर्नुभएको थियो त्यति।
त्यो हिसाबले गर्दा आउनुभएको छ।
हजुर हजुर।
अब कहिले निस्किन्छ त तपाईँको गीत चाहिँ बजारमा?
अब चाँडै ल्याउने छु, अब यति गते यतिखेर निस्किन्छ भनेर फिक्स हुन्न, चाँडै ल्याएर आउने प्रतीक्षा गर्नु होला भन्न चाहन्छु।
ओके, हामी चाहिँ अब कुराकानीको अन्तिममा पनि छौँ है। धेरै दर्शकले तपाईँलाई हेरेर बसिराख्नु भएको छ, उहाँहरूको लागि एउटा गीत गाइदिनुहोस्, त्यसपछि हामी छुट्टिन्छौँ।
हो आफै मुस्काऊ मुसुका जुन तारा टिपी खोइदिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन, रातपछि हुन्छ उजेली मनछरी गाउँ सुसेली, देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो, हो मनै मनमा माया तिन पाते भइदियो, देखेर तिमीलाई हेरेर तिमीलाई। Thank you.
वाह, एकदमै मिठो गाउनुभयो। ओके, तपाईँको सफलताको कामना पनि हामी गर्दछौँ, किनभने काठमाडौँसम्म आउनुभएको छ आफ्नो सपना पुरा गर्नको लागि। स्वर उस्तै मिठो छ, हाम्रो दर्शकहरूले पनि हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई पनि तपाईँको स्वर एकदमै धेरै मनपर्छ भनेर हामीले पनि आशा पनि राखेका छौँ। र अन्तिममा छौँ, धेरैले हेरेर बसिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद है, मलाई साथ सपोर्ट अनि माया हौसला प्रेरणा दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद मलाई इन्टरभ्यू लिइदिनु भएकोमा। त्यति भन्दै मेरो अब गीतहरू चाँडै ल्याएर आउनेछु, प्रतीक्षा गर्नुहोला। धन्यवाद।
ओके, यहाँलाई पनि धेरै धेरै धन्यवाद।